गर्दछु। अनि अध्यक्षज्यू सुरेश आचार्यज्यू लगायत सम्पूर्ण टिमलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। अनि मेरो गीत सङ्गीत एकदमै तपाईहरुले मन पराइदिनु भएको कारणले गर्दाखेरि नै म आज यो ठाउँमा उभिन सफल भएको छु, एउटा राम्रो सिङ्गर बन्न सफल भएको छु। सो आज एकदमै तपाईहरुलाई धेरै मनोरञ्जन दिने कोसिस गर्नेछु। आशा छ यस वर्षको यो पर्फर्मेन्स पनि तपाईलाई एकदम धेरै मनपर्नेछ। सुरुमा एउटा विदेश गएर विदेशमा बस्ने एउटा नेपालीको छोरोले आफ्नो घर, आफ्नो परिवार, आफ्नो प्रेमिका, आफ्नो श्रीमती सम्झेर कस्तो खालको फिलिङ्स गर्छ, त्यो फिलिङ्सलाई राखेर बनाइएको एउटा गाना छ। यही पर्सा यो टाढी निवासी मेरो प्रिय साथी श्वेता मैनालीजीले लेख्नुभएको छहरे खोला छङछङै पानी के गर्दै होलिन् मेरी साननानी, वर्षौँ भो छोडेको माया नगोडेको बिछोडको पीडाले आँसु बरर मायालुको सम्झनामा रुन्छु धरर। हुन त हामीले सुरुमा नभेटी नभेटी गरेको थियौँ, लगायौ माया साट्यौ नि मुटु नभेटी नभेटी, तर यो चाहिँ एकदमै लेटेस्ट नम्बर हो। आशा छ तपाईँहरूलाई मन पर्न सक्छ। अनि मेरो सिङ्गिङमा केही खराबी भयो, केही गाह्रो साह्रो भयो भने पनि मलाई तपाईँहरूले माफ गर्नुहुन्छ भन्ने आशा लिएको छु। सो let's enjoy सुरुमा छहरे खोला श्वेता मैनालीजीको लिरिक्स र मेरो भोकल र कम्पोजमा यो वर्षको अत्यन्तै लास्ट रिलिज नम्बरको बाई शिव परियार भनेर यसलाई भिडियो हेर्न सक्नुहुन्छ। सबको लागि अर्को नम्बर राख्न चाहन्छु, ढिलो नगरिकन। गीतहरू धेरै छ, लाइक रित्तो रित्तो छु म, अलिकति नजर तिम्रो, नभेटी नभेटी सुन्छु तिमीले मलाई। तर आज म तपाईँहरूलाई अर्को गीत सुनाउँछु। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो समयले जवानी यो लुटेपछि आयो। हिट नम्बर हो शीतल कादम्बिनी गुरुङको लिरिक्स अनि मेरो आफ्नै भोकल र कम्पोजमा मेरो थर्ड एल्बम कादम्बिनीबाट। सो let's enjoy अबको लागि यो गजल कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। रेडी गाइस, सबै क्ल्याप रेडी हो सर? 1 2 3 गो। पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो। अबको लागि राजु थापा मगर्जीको लिरिक्स हो अनि मेरो आफ्नै भोकल र कम्पोजमा। यसलाई हाम्रो आस्था ब्यान्डका पप सिङ्गर नरेन लिम्बूजीले भिडियो डिरेक्सन गर्नुभएको थियो। एकदमै राम्रो छ भिडियो पनि, अल्लारे बाई शिव परियार भनेर युट्युबमा हेर्न सक्नुहुन्छ। सो अबको लागि let's enjoy अल्लारे आजको अर्को डान्स र तपाईँहरूको लागि क्रमशः सुरु भइरहेछ। सबको लागि मेरो लास्ट टाइम हिट भएको, I mean धेरै वर्ष अगाडि हिट भएर म शिव परियार भनेर तपाईँहरूमा आज चिनिन सफल भएको मेरो एकदमै पपुलर नम्बर राख्न चाहन्छु। बेहोसीपछि त होसमा आउँदा क्या दामी भो, बेहोसीपछि त होसमा आउँदा। यताको साथीहरूलाई पनि ल, बेहोसीपछि त होसमा आउँदा। ओके, यो गजललाई आदरणीय दाई राजेन्द्र थापा दाईले लेख्नुभएको अनि चण्डी प्रसाद काफ्लेजीको सङ्गीत रहेको छ। मेरो फोर्थ एल्बम क्या दामीबाट टाइटल ट्र्याक रहेको छ। सो let's enjoy आजको अर्को नम्बर क्या दामी भयो तपाईँहरूको लागि, प्लिज। Thank you. अब अर्को गीत राख्न चाहन्छु। यो चाहिँ स्पेसली हाम्रो ग्रामीण परिवेशमा बस्ने जति पनि युवा साथीहरू हुनुहुन्छ, अब हामी त गाउँमै जन्मेको हो, गाउँबाटै हुर्केको हो, अनि गाउँ हुँदै सहर पसेको भएर गाउँको कथाहरू भयो भने हामीलाई मन परिहाल्छ। यसको लिरिक्स छ, तिम्रो मेरो माया बस्यो भन्दा रहेछन् गाउँभरि, कति राम्रो जोडी मिल्यो भन्दा रहेछन् गाउँभरि, माया बस्यो।
हाम्रो माया बस्यो माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया बस्यो माया। यस्तै छ। यसलाई नारायण निठुरीजीले लेख्नुभएको आशिष अब्रिलजीको सङ्गीतमा यो गीत पनि तपाईँहरूलाई मनपर्छ। सबको अर्को नम्बर राख्न चाहन्छु, हल्ला हल्लामै माया बस्यो। एकदमै मनपर्छ तपाईँहरूलाई। सो let's enjoy हल्ला हल्लामै माया बस्यो प्लिज। तिमी साँच्चै राम्री हौ कि मेरो आँखाको ए जोस ए जोस ए जोस डार्लिङ। तिमी साँच्चै राम्री हौ कि मेरो जोबनको ए जोस ए जोस ए जोस डार्लिङ। दोष आँखाको दोष र जोबनको जोससँग रिलेटेड छ। तिमी एक बार आँखा झिम्काउँदा, तिमी एक बार आँखा झिम्काउँदा उठ्छ मेरो होस। तिमी साँच्चै राम्री हौ कि मेरो आँखाको ए दोष ए दोष ए दोष डार्लिङ। तिमी साँच्चै राम्री हौ कि मेरो जोबनको ए जोस ए जोस ए जोस डार्लिङ। यो गीतलाई देवल भण्डारीले लेख्नुभएको हो अनि आशिष अब्रेलजीको सङ्गीत छ।